हेलो गाइज, आज चाहिँ हामी चाहिँ बिन्दबासिनी माताको मन्दिरमा आउँदैछौँ होइन। यो रमणीय स्थलहरू चाहिँ हामी देखाउनेछौँ, यो मन्दिर पनि देखाउनेछौँ। धेरै पछाडि चाहिँ आज फेरि अर्को चाहिँ भ्लगमा आउँदैछौँ होइन। अब कति वेट गरिरहनु भएको थियो होला होइन, त्यो ठिकै छ। अब फेरि आउँदैछौँ। अब विजय दशमी पनि आइरहेछ, त्यसको पनि एकदमै धेरै मुरी मुरी शुभकामना छ होइन। नवदुर्गा भवानीले चाहिँ एकदम सबैलाई रक्षा गरेर चाहिँ सबैको फलोस् फुलोस्, एकदमै उँभो लाओस् होइन। त्यसरी नै पनि तपाईँहरूलाई त्यसरी मैले आशीर्वाद दिएछु भने तपाईँहरूले पनि ठाक ठाक यस्तो ठोक्ने कुराहरूमा ठोकिहाल्नु होला। ल त्यसरी नै अब हाम्रो भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ, हेर्दै जानु होला होइन लास्टसम्म। गाइज हामी चाहिँ अब बिन्दबासिनी मन्दिर आउँदैछौँ होइन। यो चाहिँ बिन्दबासिनीको तल्लो ग्राउन्ड हो होइन। यसमा चाहिँ यो बगैँचाहरू छ यहाँ। यो जो जो आउनु भएको छ त्यो सबैले चाहिँ देखिरहनु भएको छ होला पहिल्यैदेखि। अहिले नआएकोहरूले चाहिँ अहिले देख्नु भएको छैन होला। यो चाहिँ एकदम मनोरम छ। यो चाहिँ फोटो भिडियोको लागि एकदमै प्रख्यात ठाउँ हो होइन। यो चाहिँ एकदमै राम्रो छ। यो चाहिँ हाम्रो बिन्दबासिनी मन्दिर जाने उकालो हो होइन। यहाँ चाहिँ धेरै नै सिँढीहरू छन्, कतिवटा सिँढी छ ट्याक्कै पार्नु है त। यो चाहिँ भिडियो नन स्टप गइरहन्छ। काउन्ट डाउन सुरु भयो ल। अघि नै तलबाट चाहिँ स्टेट यस्तो ठाडै उकालो छ गाइजी, लगभग आधा बाटै हिँडियो, गाह्रो भयो मलाई। ल टक्क गेटमा चाहिँ त्यो लेखेको छ मन्दिरको, जय हो बिन्दबासिनी माई। ल जय हो। के अरे? बेलुका यहाँ अहिले यो चाहिँ बिन्दबासिनी मन्दिरको यताबाट देखिने पोखराको सहरहरू होइन। कता धेरै मनोरम सुन्दर छ नि पोखरा होइन। ओ तल त्यति तल छ होइन, त्यहाँबाट माथि। के के लग्यो त्यसले? ल दर्शकवृन्दहरू, हामी चाहिँ अब फेरि रिटर्न भएको अवस्था छ। अब भगवान्लाई पुज्यौँ, अब फर्किन्छौँ फेरि। बिन्दबासिनी माईले चाहिँ आशीर्वाद दिनुभयो मजाले होइन। ल तलपट्टि सिँढी हेर्नुपर्ने छ, किन घोटी मात्रै पऱ्यो नभन्नु होला। तल सिँढी हेरेन भने फेरि गुल्लिन्छ नि त, यस्तो छ है तल सिँढी। ल आज यो चाहिँ ट्याक्क महेन्द्र पुल होइन, पोखराको एकदमै ठुलो सहर महेन्द्र पुल। यो चाहिँ झन्डा पार्क, मैले यहाँभन्दा पहिलाको भिडियोहरूमा पनि देखाइसकेको थिएँ। ल यो झन्डा पार्क। ल गाइजहरू, आज दिनैभरि घुमियो होइन, रमाइलो पनि गरियो। अहिले चाहिँ हामी पृथ्वी चोकबाट चाहिँ होइन, सरी, हामी चाहिँ अहिले चिप्ले ढुङ्गाबाट चाहिँ छुट्दैछ, रमाइलो पनि गरियो। ल ठिक छ, अब चाहिँ नेक्स्ट भ्लगमा चाहिँ भेटौँला। आज दिन पनि गयो, सबैलाई ह्याप्पी दसैँ।